निधाकालाई पो बिउजाउने त बुझ पचाएकालाई के बिउजाउने? थाहै होला नि को को आफ्ना धुपौरे छोले भटुरे झोले झोले चेलेहरूले भनेर नै मलाई सर गरेको। 40 वर्ष जसले काम गर्यो सिंहदरबारको एउटै टेबल कुर्सीमा 7 वर्ष बसेर विद्रोही सेना सकेर आयो प्रेम सन्जेल, 6वटा प्रधानमन्त्रीसँग कुम जोडेर आयो प्रेम सन्जेल के नयाँ नाम हो? धेरै किन बोल्न आउनुहुन्छ? म कुनै कुनै माननीय ताननीय जोडिएका साथीहरूको जिल्लामा गाडीमाथि साइकल हालेर त्यसको जिल्लाको विकास गर्न सकिन्छ कि भन्दा 8मा पढ्ने साथीहरू अहिले के केमा छन्, अब धेरै किन बेइज्जत गर्न लाउनुहुन्छ? त थाहा होला नि प्रेम सन्जेलले कस्तो काम गर्छ भनेर। अनि किन भनिरहनु पर्यो उनीहरूलाई? यी त्यही भन्नलाई यहाँ ल्याएको साथीहरूलाई भनेको, यहाँ पत्रकारलाई भनेको। मजाले लेखिदिनु होला, एकदम राम्रो, उहाँहरूले फेरि सुन्नु होला, झोले भटुरे चेलाहरूले पनि सुन्नु होला। के हो यो? यो त हेर्नुहोस्, यो एकजना मोहन बन्जाडे भन्ने कवि लेख्नु त नागरिकता हातमा बोकेर म कति शरणार्थी भएर बस्ने भनेर। यो भ्रष्टाचार विरोधी अभियन्ताको यो गति छ भने भ्रष्टाचार विरोधी कर्मचारी धेरै छन् नि साथीहरू, यसरी बोल्न पो सक्दैन त। म मात्रै होइन नि, धेरै सङ्ख्यामा मान्छे भ्रष्टाचार विरोधी छन्, उनीहरू यसरी आउँदैनन्, आयो भने यस्तै मलाई जस्तो दुःख दिन्छन्। त्यो प्रेम सन्जेललाई हेरेर किन चिलाएको होला त्यसको जिब्रो, खालि दुःख पाउँछ, आफू घुस नखाए त भइगयो नि, हामी पनि त घुस खाँदैनौँ नि, त्यसको सत्यानाश लागेर पत्रकार सम्मेलन गर्छ अनि त थाहा पाउँछ त भनेर बस्ने साथीहरू धेरै छन्। भ्रष्टाचार विरोधी साथीहरू, भ्रष्टाचार नगर्ने साथी निजामती सेवामा अरू संस्थान सेवामा थुप्रै छन् साथीहरू, तर उनीहरू बोलिदिँदैनन्, त्यो पनि दुर्भाग्य हो नि।
यो समग्र सिस्टमलाई कसरी चलाउनु पर्छ जस्तो लाग्छ?
समग्र सिस्टमलाई यहाँ कति राम्रो खोज्नु, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद।
अलिकता त्यो सुझाव चाहिँ दिनु न, मैले बोलेर पनि मात्रै भएन।
मैले लालबाबु पण्डितलाई अस्ति मन्त्री हुने बित्तिकै on the spot red hand घुस खायो भने स्वत अवकाश हुने लेख्नु भनेर निर्वाचन आयोगको लेटर प्याडमा लेखेर पठाएको छु यार, फेसबुकमा पनि छ त्यो। जसले अन the spot घुस खायो, अख्तियारबाट नोट प्रमाणित गरेर ल्यायो, उसलाई के अब गरुड पुराण सुनाउनलाई राख्ने हो? उसलाई अन the spot अवकाश दिने हो भने यो भ्रष्टाचार घट्दै घट्दैन भन्नुहोस् त। कति अप्ठ्यारो छ। तपाईँ अख्तियारमा नोट प्रमाणित गर्न पहिला तपाईँ अघिल्लो दिन जानु पर्यो, नोट दिनु पर्यो, त्यसको विवरण लेख्नु पर्यो, उसले प्रमाणित गर्नु पर्यो, अनि त्यो लिएर आउनु पर्यो, फेरि उसको मान्छे ल्याउनु पर्यो, अनि घुसिया कुन चियानघारीमा आउँछ कि कब्रिस्तानमा आउँछ कि चाहिँ 5 स्टार होटलमा आउँछ त्यहाँ बोलाउनु पर्यो, अनि उसको अगाडि नोट दिनु पर्यो, उहाँ बसेर फोटो खिच्नु पर्यो। कम अप्ठ्यारो छ बिचरा। ती मान्छेलाई अन the spot अवकाश दिने हो भने एउटा त्यहाँबाट सुध्रिन्छ। मेरो घरमा दोहोऱ्याएर भन्दैछु, साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो? केपी ओलीले किनिदिएको हो, गोकर्ण विष्टले किनिदिएको हो, मेरो सचिव महेश दाहालले किनिदिएको हो, अनि मलाई सरुवा गरेको हो? त्यसको थाहा चाहियो मलाई। त्यस कारणले त्यो सम्पत्ति कहाँबाट आयो त्यसलाई मुद्दा चलायो भने भइहाल्छ। उहाँ मित्रले कस्तो राम्रो कुरा सोध्नु भएको छ। भ्रष्टाचार निवारण ऐन 2009, 17 त धेरै पछाडिको कुरा गर्नुभयो तपाईँले, अहिले त 59 चल्छ। भ्रष्टाचार निवारण ऐन 2009 के लेखेको थियो भने कुनै पनि राष्ट्रसेवक लेखिने भनेको प्रधानमन्त्रीदेखि हेल्थ पोस्टको पिउनसम्म सबै पर्छन्, फेरि मन्त्री पनि पर्छन्, उनीहरूले आफ्नो योग्यता क्षमता कमाइभन्दा उच्च स्तरको लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्यो भने त्यसलाई केही चाहिँदैन, त्यसले घुस खाएको भनेर जेल हाल्नु भनेको थियो। 7 सालमा राणा शासन गएको, 9 सालमा भ्रष्टाचार निवारण ऐन बनेको यार। अहिले त अब 79 साल हुन आँट्यो, हिसाब मलाई अलिक कम आउँछ। अनि अहिले पनि हामी त्यही काम गरेर बस्ने,
होइन, एउटा सोधिहाल्नु पऱ्यो क्या तपाईँलाई। होइन, तपाईँले त्यो प्रश्नै त्यो गलत मान्छेलाई राख्नु भएको छ, अनि कसरी हुन्छ भनेर।
त्यो पनि हुन सक्छ।
यो साइकल देखाएर तपाईँको चाहिँ 400 लिटर महिनाको तेलको पैसा बुझिरहेछ, घर आफ्नो बस्छ भाडा बुझिरहेछ।
होइन, गाडीको फोटो खिचिदिनु पर्यो साथीहरूले, मेरो गाडीको फोटो खिचिदिनु पर्यो।
सुन्नु न यता, थोत्रो साइकल फोटो खिचेर फेसबुकमा हालेर 7वटा कार किन्छ, आफ्ना परिवार जति जम्मै 7-8 जना जम्मै नियुक्ति गरेको छ। अनि त्यस्ता मान्छेलाई सुनाउनु भएछ तपाईँको काम कसरी हुन्छ?
होइन, त्यो चाहिँ मेरो बाध्यता हो, किन उहाँ सामान्य प्रशासन मन्त्री, सामान्य प्रशासन मन्त्रीले निजामती सेवा ऐन नियमको खेसरा गर्छ।
त्यो भएन। तपाईँलाई त सिधै भनिहाल्यो नि यसले पैसा उठाउनु नसक्ने रहेछ भनेर।
अब उहाँहरूले नगर्नु चाहिँ उहाँहरूको पक्षको कुरा हो। निजामती सेवा ऐन नियम सम्बन्धी मस्यौदा गर्ने मन्त्रालय त सामान्य प्रशासन मन्त्रालय, उठान त्यहीँबाट हुन्छ, उठान त्यहीँबाट हुन्छ। मैले सरकारी लेटर प्याडमा कोही पनि माइका लालले 40 वर्षको जागिरमा यस्तो कानुनमा हुनुपर्छ भनेर लेखेर पठाएको थिएन, छैन, र अब अझै पनि यही स्थिति निजामती कर्मचारीको नि अझै पनि 10-12 वर्ष चाहिँ त्यस्तो मान्छे अर्को जन्मिँदैन। मैले लेखेर पठाएको थिएँ। On the spot red hand जो पक्रियो उसलाई अन the spot automatic अवकाश दिने भनेर लेख्न के गाह्रो? दुईटा कुरा अलरेडी छन्। भ्रष्टाचारमा अदालतबाट दोषी प्रमाणित भएमा उसलाई कुनै प्रक्रिया नपुरा गरिकन उसको अवकाश भयो भनेर बुझेन भने पिपलका रुखमा टाँस दिएपछि जागिर जान्छ। र हजुर, कर्मचारी, ट्रेड युनियन र मालिक मिलेर श्रमिकको शोषण भएको छ भनेर मलाई श्रमिकहरूले रुँदै मेरो अफिसमा आएर भनेका छन्। र तँ आएको छस्, तँ घुस खाँदैस् भन्ने हामीलाई थाहा छ, कार्यान्वयन गर्छस् गर्दैनस्, त्यो कुरामा हामी हेरेर बसेका छौँ। हामीलाई रोजगारदाता, ट्रेड युनियनका मान्छे र तँ सहितका तेरा कर्मचारी, अब तँ गर्छस् गर्दैनस्, यहाँ आएपछि नयाँ आएको होस्, यतिले मिलेर खायौ र हाम्रो श्रमिकको सत्यानाश भएको छ भनेर मलाई रुँदै भनेका छन्। र तिमीहरूको कुरा ट्रेड युनियनले, अरूले, रोजगारदाताले पनि उठाएको छ नि भन्दा उनीहरूले उठाएर उठ्ने भए तेरो मन्त्रालय खुलेको 38 वर्ष भयो, त्यो मन्त्रालय खुलेकै 38 वर्ष भयो श्रम सम्बन्धी ऐन कानुन आएको, र त्योभन्दा अगाडि पनि श्रमको काम प्रधानमन्त्री कार्यालयले, परराष्ट्र मन्त्रालयले गर्थ्यो, शून्य त थिएन। राणाकालमा नि मुन्सी खाना बन्ने थियो परराष्ट्र हेर्नलाई, त त्यहाँदेखि आजसम्म श्रमिकको हाम्रो अवस्था कसरी यस्तो भएको छ भनेर उनीहरूको सबैभन्दा ठुलो माग भएकोले मैले श्रम मन्त्रालयमा घुस दिनु पर्दैन भनेर मैले अस्ति मकालु टेलिभिजनमा लाइभ सामाजिक सुरक्षा दिवसको दिन जुन मैले नै आयोजना गरेको थिएँ त्यसमा पनि भनेको छु। र मेरो 40 वर्षको इतिहासमा जागिरमा कसैले प्रेम सञ्जेलले घुस खाएको भनौँ भने त देउता मान्नेको जिब्रो कुहेर झर्छ, प्रकृति मान्नेको घाउ आएर फेरि त्यसको बोली बन्द हुन्छ। तर कुन हात थापेको थियो भन्छ त्यसले, म त्यो काटेर त्यसलाई त्यही ठाउँमा दिइदिन्छु। हात गिरेपछि मान्छे बाँच्दैन, अस्पताल पनि म नजाउँला।
अब यो एउटा कुरो चाहिँ यहाँ बुझेन कि यो के सरुवाको विरुद्धमा हो कि यो के हो
होइन, सरुवाकै विरुद्धमा हो। प्रेमप्रसाद सञ्जेल क्षेत्रीय निर्वाचन अधिकारी भएर अस्ति 4वटा निर्वाचन गरायो। 4वटा निर्वाचनमा प्रेम सञ्जेलले 23 पटक यो जिल्लाको भ्रमण गरेको छ। प्रेम सञ्जेलले आफै गाडी चलाउँछ र 23 पटकको भ्रमण अलिकति पुरा हुन सकेन, किनभने केरा यो मधुमल्लामा सिडिओको र त्यहाँको निर्वाचन अधिकृतको अलिकति अप्ठ्यारो परिस्थिति भएकोले उहाँलाई फिर्ता लिएर आएको। त्यो 23 पटकको जिल्ला भ्रमणमा प्रेमप्रसाद सञ्जेलले दिनको 1600 दैनिक भ्रमणभत्ता पाउँथ्यो। एक पैसा कसैले खाएको प्रमाणित गरिदियो भने मलाई शहीद रङ्गशालामा फाँसी लड्काउन बोलाउनु, म कहाँ कसले बोलाउने हो, म आउँछु। र मैले अस्ति गरेको काम गिनिज रेकर्ड हो भनेर अहिले हो कि भनेर व्यापक संसारभरिमा अध्ययन भइरहेको छ। 4,85,000 भोट खसेको, 6.25 लाख भोटर भएको, 194 पार्टी भएको र 58 दल चाहिँ चुनावमै होमिएको, 12वटा माननीय प्रदेशको, 6वटा माननीय प्रतिनिधि सभाको गरी 18वटा माननीयको निर्वाचन हुने ठाउँमा 4,85,000 भोट 96 घन्टामा गनेर रेकर्ड आजसम्म विश्व रेकर्ड छ कि छैन भनेर अत्यन्त ठुलो गम्भीरताका साथ अध्ययन भइरहेको छ। त्यो ठाउँमा मेरो क्षेत्रीय निर्वाचन अधिकारीको पोस्ट कटौती भयो र त्यो अफिस प्रदेश भएन, क्षेत्रीय काटियो र जिल्ला भयो। त्यसपछि म फाल्टु फाजिल भन्छ हाम्रो भाषामा, फाजिल भएर यही कामकाज गराउने भन्ने। अहिलेका सरुवाका दुईटा नाम छन्, एउटा समायोजन, एउटा कामकाज गर्न खटाइएको। म त्यहाँको दरबन्दी काटिएर कामकाज गर्न खटाइने भनेर असोजको 25 गते म श्रम मन्त्रालय अन्तर्गत श्रम कार्यालयमा हाजिर भएको र पुसको 25 गते आउन बाँकी नै छ। आज तपाईँहरूसँग 9 गते बोल्दैछु। यस बिचमा मेरो फेरि कामकाज गर्न खटाइएको भनेर इटहरी सरुवा भएको छ।
कति दिनमा सर?
यो 70 दिन पनि पुरापुर हुन्छ हुँदैन, ज्योतिषै हेर्नुपर्छ। यो 29 थियो मङ्सिरको इटहरी सिप विकास केन्द्रमा।
इटरी केमा?
र मैले मेरो सरुवा हुने एकमात्र कारण अब वैदेशिक श्रम स्वीकृति विराटनगरबाट हुँदैछ, यहाँहरूलाई थाहै छ। मैले 98,000 पर्ने स्पेसल प्रिन्टर, श्रम स्टिकरको स्पेसल प्रिन्टर 98,000 पर्दछ मेगाटेक मेन रोड विराटनगरमा। त्यसमा 12% कमिसन दिँदो रहेछ किन्नेलाई। मैले त्यो मेसिन 98,000मा 12,000 टेन्टेटिभली माइनस गरेर श्रम कार्यालयको बिल बनाउनु भनेर उधारो अर्डर गरेको छु। तपाईँहरूलाई म यहीँ देखाइदिन्छु झोलामा म आइरिस मेसिन भन्छ यसलाई। यो आइरिस मेसिन भनेको आँखाको फोटो खिच्ने मेसिन हो। तपाईँको मेरो सरुवा भएर यस्तो बिजोग छ। म अहिले यो मेसिनको चाहिँ तपाईँलाई स्ट्यान्ड बनाउनलाई अहिले बजारभरि घुमिराखेको छु। यो मैले काठमाडौँबाट मागेर लिएर आएको। यसको नाम आइरिस मेसिन हो। यो विदेश जाने मान्छेको आँखाको फोटो खिच्छ। ल्याप चाहिँ 50,000 मान्छेमा एकजनाको मिल्यो, त्यस कारणले आँखाको फोटो दुनियाँमा मिल्दो रहेछ। त्यसैले खिच्ने मेसिनको नाम हो। यसलाई अग्लो मान्छे आयो भने माथि सार्नुपर्छ, होचो मान्छे आयो भने तल सार्नुपर्छ। त्यसैले यो प्लेट खोलेर यसलाई चाहिँ एउटा स्ट्यान्ड बनाएर सार्ने हो।
त्यसैले
त्यस्तो मसँग अब मान्छे अन्तिम हदमा आइलागेकोले गर्दा अन्तिम हदमै भिडन्त गर्ने हो, चाहे त्यसको लागि मर्नु किन नपरोस् र प्रधानमन्त्रीसँगै भिड्नु किन नपरोस्। मेरो सरुवा त सरकारले गरेको हो नि, अरूले त उजुरी मात्रै गरेको हो। र यही कुरा भन्नलाई साथीहरूलाई ल्याएको हो। मैले एउटा प्रेस विज्ञप्ति पनि बनाएको छ।
भनेपछि यसमा कर्मचारीहरूको पनि हात छ।
यो किन नआउनु? नेपाल बिग्रिनुमा सबैभन्दा ठुलो हात कर्मचारीको छ। नेताले कति फटाइ गर्यो, नेतालाई बोलाएर सोध्नुहोस्। मैले पनि 40 वर्ष जागिर खाएको छु। शान्ति मन्त्रालयमा म विद्रोही सेना हेर्थेँ। Personally I am an army and professionally I am the senior labour officer of this province. म पनि आर्मी हुँ व्यक्तिगत रूपमा। मैले 7 वर्ष माओवादी सेना हेर्दा मैले 6वटा प्रधानमन्त्रीसँग काम गरेँ। कुनै पनि मान्छेले नराम्रो काम गर्नुपर्छ भनेन मलाई।
त्यसैले नेताले कति फटाइ गर्छ त्यसलाई सोध्नुहोस्। यो 40 वर्षको अवधिमा कोही एकजना मान्छे ल्याउनुहोस् त, मैले प्रेम सञ्जयलाई सोर्स लाएर यो काम उल्टो सिधा गराएँ, घुस खुवाएँ भनेर कोही माइकालाल जन्मेको छ केपी ओली सहित? मैले उहाँलाई यहाँ ललकारेर भन्छु, रङ्गशालामा आउनुहोस्, प्रेम सञ्जयलाई 40 वर्षको अवधिमा कहाँ कहाँ के के कुरामा चाहिँ मेनिपुलेट गरियो, घुस खुवाइयो, सोर्स फोर्स लगाइयो। 18वटा माननीयको चुनाव त मैले हिजो अस्ति 2 महिना अगाडि गराएर आएको हो नि, त्यही पनि म कुनै दलतिर लागेको थिएँ भनेर कसैले भन्न सक्छ? त्यसैले कुनै पनि चिजलाई भित्तासम्म लानु हुँदैन। सिंहले पनि एकदम धेरै राँगोलाई आक्रमण गरेपछि भित्तो पाएपछि राँगो फर्केपछि सिंह मरेको रेकर्ड छ। त्यसैले त्यो पोजिसन नहोस्। यसको जवाफ मलाई केपी ओली सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री गोकर्ण विष्ट र मलाई सरुवा गरेर यो पुर्जी दिने कामकाज गर्न खटाइएको भन्ने अहिलेको नयाँ सरुवाको नयाँ टर्मिनोलोजी छ। तपाईँहरू नझुक्किनु होला, यो सरुवा हो र यसको यो सरुवा गर्ने महेश दाहालले मलाई जवाफ दिनु पर्यो। विरुद्धमा छन् सबै उद्योगपतिहरू मेरो विरुद्धमा छन्, किनभने मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा कसैसँग सम्झौता गर्दिनँ भनेर मैले भनेको छ। न्यूनतम पारिश्रमिक लागू गर्ने बित्तिकै के के हुन्छ म भनिदिन्छु। 8,455 रुपियाँ तपाईँलाई चाहिँ बेसिक स्यालेरी हो, 4,995 रुपियाँ महँगी भत्ता हो, 1 लाखको औषधि उपचार बिमा गर्नुपर्छ हरेक श्रमिकको, 7 लाखको दुर्घटना बिमा गर्नुपर्छ हरेक श्रमिकको, र निजामती कर्मचारीले जति बिदा पाउँछन् त्यति बिदा दिनुपर्छ हरेक श्रमिकलाई, र टुटफुट अङ्ग भङ्ग भयो उनलाई भने उपचार गर्नुपर्छ। केही पनि गरेको छैन। मैले कति कति साथीहरूलाई अहिले मैले उपचार गरिराखेको छु, कतिको मैले श्री सम्पत्ति रोका गरेको छु। एउटा कुरा भन्न बिर्सेछ साथीहरू, यसमा अर्को पनि कुरा छ। यही हप्ताको कुरा हो, रङ्गेली र डाइनियाका करिब 30 जना युवाहरूलाई निरञ्जन पुरी भन्ने दिल्लीमा बस्ने, उनीहरूकै भाषामा दिल्लीमा बस्ने व्यक्ति र गणेश गिरी भन्ने गौरीगञ्जा नगर गाउँपालिका वडा नम्बर 4 बस्ने र दिपेन्द्र झा भन्ने गौरीगञ्जा नगरपालिका वडा नम्बर 4 झापा बस्ने मान्छेहरूले 30 जना सुनवर्सी र रङ्गेलीका युवाहरूलाई 5 लाखको दरले ठगेर 1.5 करोड ठगी गरेको रहेछ। उनीहरूलाई मैले अहिले पक्राउ पुर्जी जारी गरेको छु। एक दोस्रो, विराटनगर महानगरपालिका वडा नम्बर 3 को साझा मार्गमा नक्कली तम्बोर मेवा खोला जलविद्युत आयोजना भनेर नियुक्ति अफिस राखेर 3वटा घर भाडामा लिएर शाखा अधिकृतदेखि पिउनसम्मका मान्छे नियुक्ति गरेर सापट्टि लिएको भने पनि सापट्टि चाहिँ होइन साथीहरू, त्यो घुस हो। अब नियुक्ति गर्दाखेरि घुस दिएर त्यो घुस पनि खायो, 50 जनालाई नियुक्ति पनि गर्यो, 8 महिनाको तलब पनि दिएन, अनि त्यस पछाडि हिँड्ने गुणराज ओझालाई मैले पक्राउ गरेर ल्याएर अहिले मुद्दा हालेको अवस्था छ। दोस्रो। तेस्रो, साइनबोर्ड राखेर ठगी भइरहेको छ नेपालमा। लालमणि ओझा अध्यक्ष रहेको घण्टाघर मार्ग सुर्खेत वीरेन्द्रनगरमा हेड अफिस भएको धरान पानमारा होलील्यान्ड बोर्डिङ मार्गमा एउटा चाहिँ अफिस खोलेको छ, कर्णाली एग्रिकल्चर डेभलपमेन्ट नेपाल भन्ने, र त्यसले 14 जिल्लामा शाखा खोलेको रहेछ, मोरङमा पनि शाखा खोलेको रहेछ। त्यो चाहिँ हिलिङ सेन्टर मार्ग कञ्चनबाडीमा त्यो अफिस खोलेको छ। र लालमणि देवकोटा राष्ट्रिय अध्यक्ष, एकम शर्मा ओली क्षेत्रीय डाइरेक्टर धरान र विराटनगर प्रमुख चाहिँ रङ्गप्रसाद देवकोटा भनेर यो जिल्लाका 14 जनालाई ठगिएको छ। ती 14 जना मान्छेहरूलाई चाहिँ 17वटा स्थानीय निकायमा राख्न खोजेको, 3 जना चाहिँ यो संस्था फ्रड हो कि भनेर बेलैमा भाग्नु भएछ। उहाँहरूलाई 5 वर्षसम्म किसानहरूलाई मल बिउ ट्र्याक्टर सबै कुरा फ्री दिने, नहर पानी ल्याइदिने भनेर सबै मान्छेसँग 2-2 हजार उठाएको छ, नजाने कति पैसा उठाएको छ। त्यो संस्थाका मान्छेलाई मैले अहिले तिनै ठाउँलाई पक्राउ गर्नलाई पुर्जी जारी गरेको छ। र यसरी संस्थागत ठगी भएको छ। कसरी ठगी हुन्छ? हामी जस्तो, हाम्रो जस्तो देश 8000 कानुन भएको देश, हाम्रो जस्तो यस्तो लुते देशमा 1 लाख निजामती कर्मचारी मात्रै भएको देश, जहाँ सिडिओ छ, जहाँ जिल्ला प्रहरी छ, जहाँ प्रहरी चौकी छ, जहाँ वडा समिति छ, जहाँ नगरपालिका छ, जहाँ राष्ट्रिय अनुसन्धान छ महानगरपालिकामा, यस्तामा 3वटा घर भाडामा लिएर 50 जना मान्छेलाई राखेर 8 महिना ठगेको भनेको के हो? हाम्रो देश कता जाँदैछ? कर्मचारीले के हेर्छन्? साइनबोर्ड राख्ने बित्तिकै वडा समिति, साइनबोर्ड राख्ने बित्तिकै त्यो प्रहरी चौकी, त्यो जिल्ला प्रहरी, राष्ट्रिय अनुसन्धान, सिडिओ अरू आकर्षित हुनुपर्ने होइन? कसरी ठगी हुन्छ यसरी? त्यसैले यी ठगीका मामिला पनि मेरो सरुवाका कारण हुन सक्छन्। सबैभन्दा गतिलो कारण भनेको वैदेशिक श्रम स्वीकृति यहाँबाट आउँदैछ र त्यसमा घुस खान पाइँदैन भनेर मलाई ठेलेको, र म त्यसै जानेवाला पनि छैन साथीहरू।
कहिलेदेखि छ त श्रम स्वीकृति, कहिलेदेखि दिन्छ?
होइन, त्यो त 8 गते गर्ने भनेको हाँडाभाँडा तपाईँहरूलाई देखाइहालेँ। अहिलेसम्म बजेट आएको छैन, बजेट आएको छैन। मैले यो मागेर ल्याएको काठमाडौँबाट र उधारोमा मेगाटेकमा 98,000 को सामानमाथि 12,000 घुस जुन कर्मचारीले खाने हो त्यसलाई माइनस लेख्नु भनेर किनेको छ, उसले हिजो दिन्छु भनेको थियो, अब पर्सि दिन्छु भनेको छ, त्यो उधारोमा हो। र अरू 5वटा कम्प्युटर किन्ने हो, त्यसको बजेट आएकै छैन। त्यो आएको भए हामी चाहिँ कुनै बेला पनि सुरु गर्न सक्थ्यौँ। र नेपालमा निजामती कर्मचारीहरूले गरेको भ्रष्टाचारका कारणले यो देशको दुर्दशा भएको हो र यसको सबैभन्दा धेरै जिम्मा निजामती कर्मचारीले लिनुपर्छ। सङ्घ संस्थान सबैका आउँछन् यसमा कर्मचारी, सरकारी कर्मचारी भन्नाले महानगरपालिका ओडाको पिउनदेखि हेल्थ पोस्टको पिउनदेखि लिएर मुख्य सचिवसम्म पर्ने हो। र यो देश यस्तो दुर्भाग्य हुनुमा कति नेताको हात छ उसैलाई बोलाएर सोध्नुहोस्, धेरै हात कर्मचारीको छ।
10,000 रुपियाँ जरिमाना छ। त्यो त अब स्विपरै भयो बिचरा, मेतरै भयो, विनोद मेतरै नाम भइगयो, उसको कुरा त म धेरै गर्न सक्दिनँ।
तपाईँले
तर मान्य जोडिएका साथीलाई र त्यसको त्यो प्रमुख प्रशासकीय पदाधिकारी भन्नेलाई त्यो 6-6 महिना जेल र 5-5 हजार रुपियाँ जरिमाना गराउन सकेँ भने म यो विनोद मेहतारसँग माफ मागेर तेरो जागिर गयो भनौँला भनेर भनेको थिएँ। अलिअलि त्यस्तो पनि आउँछ साथीहरू, नआउने होइन। र यहाँहरूलाई थाहा पनि छ, त्यस्ता बडा बडा माननीय ताननीय जोडिएकाहरूको उद्योग फ्याक्ट्री निरीक्षण गरेर रिपोर्ट पनि दिएको छ, साथीहरूलाई पब्लिक पनि गरिदिएको छ कि छैन भन्नुहोस् त। र अब आउने महिनामा चाहिँ त्यो रिपोर्ट कार्यान्वयन भएन भने कानुनी कारवाही हुन्छ भनेर पनि प्रतिबद्धता गरेको छ। अब त्यसको पनि छर्को परेको होला। मलाई केही सरकार सम्बद्ध सत्ता पक्ष भनिनेका साथीहरूले पनि भनेका थिए उद्योगपतिहरू रिसाए, मेरो सरुवा उद्योगपतिले गर्ने हो, यति त जान्दो हुने। म 40 वर्ष नेपालमा जागिर खाएर जापानमा संसार टप गरेर आएको, कोदो खाएर संस्कृत पढेको मैले, जापानमा त कोदो खाएर संस्कृतमा त विश्व टप हुँदैन होला।
अब यो सरुवाको मुद्दामा अदालत जानुहुन्छ?
अदालत होइन, म ज्यान छोड्न तयार छु, अदालत धेरै नजिकको कुरा हो।
होइन, अब अलि
अब यी सबै कुराहरूको क्युमुलेटिभ असर चाहिँ मेरो सरुवा हो। मैले सुप्रिम कोर्टबाट कुनै श्रमिकको जागिर पुनर्बहाली भएर आएर मैले बहाली गराउन सकिनँ, मैले प्रयासै गरिनँ भने त कि मैले राजीनामा दिनु पर्यो कि मलाई निकाल्नु पर्यो नि। मैले प्रयास गरेको थियो, मैले अन्तिम अवस्थासम्म मैले प्रयास गरेको थियो उनलाई बहाली गर्न भन्ने कुरा त उनलाई त चित्त बुझ्नु पर्यो नि त। त्यो मेरो काम हो। न्यूनतम पारिश्रमिक कानुनले किटेको, मैले किटेको हो। अहिले के भनिन्छ भने यो न्यूनतम पारिश्रमिक लागू गर्यो भने कसैले पनि उद्योग व्यापार चलाउन सकिँदैन, सधैँभरि घाटा हुन्छ, सबै उद्योग प्रतिष्ठानको घाटा छ। अडिटरलाई ल्याएर कारवाही गर्नु पर्यो नि, कसरी घाटा हुन्छ? घाटाको बिजनेस गर्ने भए सरकारले भृकुटी पेपर कारखाना किन बेचो, वीरगञ्ज चिनी कारखाना किन बेचो, यतै जोगमुनितिर कता जुट मिल थियो त्यो किन बेचो? सरकार त घाटाको बिजनेस गर्दैन भने यत्रा वर्ष कमाएर खाने मान्छेले सधैँ घाटा देखाएको छ, त्यही रिपोर्ट अडिटरले दिएको छ, अडिटरले ल्याएर कारवाही गर्नु पर्दैन? अडिटर सरकारको हो कि होइन? सबै मिलेर खाने अनि त्यसको विरुद्ध लड्नेलाई के श्रम मन्त्रालयमा भ्रष्टाचार विरोधी अभियन्ताहरू आँट्दैनन्? श्रम मन्त्री माननीय गोकर्ण विष्टजी भ्रष्टाचार विरोधी अभियन्ताहरू श्रम मन्त्रालयमा आँट्दैनन् भने उहाँबाट प्रेस विज्ञप्ति जारी गरोस्, म राजीनामै दिउँला नि। म यो घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, जागिरमा भएर टेन्सन बाहेक केही छैन, मैले कमाएको छैन, मेरो घरमा साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो गोकर्ण विष्टजी? मेरो घरमा साइकल छैन, 40 वर्ष जागिर खाएर मभन्दा मुनिका मान्छेको कार कसरी आयो केपी शर्मा ओलीजी? मेरो घरमा साइकल छैन आफ्नै पैसाको, अनि मेरो असिस्टेन्टको कार कहाँबाट आयो महेश दाहाल सचिवजी? अरू अरू को को जी हुनुहुन्छ मेरो सरुवाको पछाडि, ती जीहरूले जनतालाई भन्नु पर्यो, प्रेम सन्देशलाई पनि भन्नु पर्यो। सरुवा गर्दा सरुवा पत्रमा कारण लेख्नुपर्छ, कुबेलामा सरुवा भयो भने मेरो सरुवामा के कारणले भयो लेख्नु पर्यो नि त। 2 वर्ष पुगेर भएको भए मेरो बाउको बिर्ता होइन, म त गइहाल्थेँ नि। तर 2 वर्ष नपुगिकन सरुवा गऱ्यो भने कारण लेख्नुपर्छ। मेरो कि कारण लेखिनु पर्यो कि मैले कारण खोज्नु पर्यो? कारण खोज्ने मामिलामा म यस्तो हदसम्म जान्छु कि त्यो हदको कसैले कल्पना पनि गरेको छैन र मैले पनि त्यसको कल्पना गरेको छैन र म त्यो हदसम्म जान रेडी छु।
सर यहाँले ज्यानको पनि गर्नु आत्मदाहसम्म गर्न तयार हुनुहुन्छ?
होइन, आत्मदाह किन गर्नु? आत्मदाह नामर्दले गर्ने हो। म मर्न रेडी छु। अब के साइड इफेक्ट ल्याउँछ मेरो मृत्युले त भविष्यले बताउने हो। म जेल ज्यान र जागिर माथि हिँड्छु वा तात र लात तिनवटा कुरा चलाउँछु। The time the circumstance will determine where I have to go. समयले भन्छ मैले कहाँ जाने हो। म जेल जानु भने जेल जाउँला, नर्क जानु भने नर्क जाउँला, स्वर्ग जानु भने स्वर्ग जाउँला, जनतासँग जानु भने जनतासँग जाउँला, समयले भन्ने हो। त्यसैले एकदम मेरो यसमा क्लियर कट कुरा छ, तर यसको मलाई थाहा जवाफ चाहियो। आज साथीहरूलाई यो पत्रकार सम्मेलन गर्नुको मूल उद्देश्य पनि यही हो।
पिएचडी गरेर डाक्टरी पढेर आउने मान्छेले भला घरको बाह्रबाट पानी कसरी चुन्छ?
2 वर्ष पुगेर सरुवा भएको भए मेरो बाउको किपट यो बिर्ता होइन, म आफै गइहाल्थेँ।
अनि अयोध्या यादव आउनुभयो, उहाँ आएर हेर्नुभयो
3 महिना पनि भएको छैन। यो चुहेको टाल भनेर अनि 18वटा दुला पारो, 45वटा पाइप घुसारो, त्यो पानी गयोस् र यताभित्र नआओस् भनेर। त्यस पछाडि पनि पानी चुयो र ठेकेदार आएर मलाई के भन्नु भने सरलाई पैसा दिन बाँकी छ भन्नु।
मलाई तपाईँको के पैसा दिने बाँकी छ भनेर मैले सोधेँ। घरको पैसा, यो घरमा हुँदा बनाएको हो होइन, अनि मैले तपाईँलाई पैसा दिएको होइन, तपाईँको मैले ऋण खाएको त छैन, अनि के को पैसा दिने त भनेको होइन, यो घरको पैसा दिने भनेपछि मलाई घुस दिन आउनुभएको थियो। मसँग साथीहरू हिडन क्यामेरा छ, अहिले मैले ल्याएको छैन, यहाँ आउट हुन्छ भनेर यस्तो कलम छ, यहाँबाट बल्छ, भित्र पेन ड्राइभ छ, मैले त्यो रेकर्ड गरेर राखिरहेको थिएँ। अनि उहाँ जति 1.5 घन्टा जति दलाली गरेर बस्नुभयो, अनि मैले एकैछिनमा त्यो खोलेर ल्यापटपमा हालेर देखाइदिएँ उहाँलाई। भोलि 26वटा टेलिभिजनमा बजाइदिन्छु, आजसम्म मैले माफ गरेँ, फर्केर जानुहोस्, प्रेम सञ्जेलले यो घर चुहेको कमिसन खाएर धरौटी फिर्ता दिँदैन भनेर मैले लेटर प्याडमा उजुरी गरेर अख्तियारमा मुद्दा दायर गरेको छु। त्यहाँ 3वटा काम हुन्छ साथीहरू, म्यासन वर्क भन्छ, इट्टा गिट्टी सिमेन्ट र बालुवालाई मुछेर गाह्रो लाउने कामलाई म्यासन वर्क भन्छ, र त्यसको क्वालिटी ठिक छ छैन भनेर जाँच गर्ने कुरालाई क्युब टेस्ट भन्छ। सियुबी क्युब भने डल्लो, मिस्त्रीको डल्लोलाई क्युब भनिन्छ। एउटा डल्लो फुटाएर लाने, गुमुत खुन खकार रगत जाँचे जस्तो ल्याबमा जाँचेर यसमा यति बालुवा छ, यति खराब छ भनेर ठ्याक्क भनिदिन्छ, त्यसबाट त्यसलाई लगेर जेल हाल्ने हो। मैले अख्तियार भन्ने अड्डामा इटहरीमा र टङ्गालमा गोडा विशेष पटक निवेदन दिएँ होला। अब अहिले त निकै अख्तियारको नाम सुवास चलेको छ। अब म त्यहाँ 3 वर्ष काम गरेर अनि त्यो ठेकेदारको धरौटी फिर्ता नदिए बापत सरुवा भएर सुप्रिम कोर्टमा गएर मुद्दा हालेर आफैले बहस गरेर स्टे अर्डर लिएर आएर चुनाव पनि गराइदिएँ। मैले गराएका चुनाव कस्ता थिए आफ्नो कुरा आफै नभनौँ, हाँडी हुन्छ, तपाईँहरूलाई थाहा छ। र त्यो कारणले पनि मेरो त्यहाँ सरुवा भएको थियो धरौटीले भने। यहाँ त धरौटी नै यत्रो बमन्डर छ घुसको। मैले अघि नै तपाईँलाई भने अत्यन्त छोटो कालमा 24 जना जेल कसरी जान्छन् भन्नु त यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्छ। घुस खाएर नै जान्छ, घुस नखाएर कसरी लान्छ? अख्तियार बौला त होइन होला। अनि फेरि बौलाले लगेको भए त बाहिर यत्रो पत्रकार छ, यत्र साथीहरू छन्, हामीले त त्यसै लगो यार भनेर बोल्न पनि सक्नुपर्ने हो नि। तपाईँले देख्नु भएको छ नि होइन, यातायातमा घुस खाएको एसएमएस आएको, पत्रकारले पक्रिँदा रुखमा झट्टी हानेको, मोबाइल फ्याँकेको, त्यहाँ पक्रिन्छ भनेर तै पनि भेटियो र पत्ता लगाएको होइन। त्यस कारणले नेपाल बिग्रिनुमा सबैभन्दा ठुलो हात कर्मचारीको छ। कर्मचारी भ्रष्ट छन्, कर्मचारी को राजनीतिक के हो को कर्मचारी हो थाहा पाइँदैन, बुझ्नुभयो? यस्तो छ। There should be a demarcation line in between politics and bureaucracy as well भन्छ। म राजनीतिक शास्त्र पढाउँछु यार जर्मनीमा, स्काइपमा। मैले पढाउने देश त्यस्तो छ, जापान त्यस्तो छ, आफ्नै देश यस्तो छ। त्यस्तो जागिर छोडेर जहाँ मलाई जापानमा 1 घन्टा 15 मिनट पढाएको 50,500 एन दिन्छ, म त 30,000 नेपाली पनि पाउँदिनँ यार, यहाँ घुस खान्न, भ्रष्टाचार गर्दिनँ। यस्तो देशमा बस्दाखेरि पनि यस्तो टर्तर दिने हो भने सुखी नेपाली समृद्ध नेपाल कता हुने हो? कि यसकै नाम अर्को नाम हो कि? कसैको then छ भने मिडियाको छ। जहिले पनि प्रेम सञ्जेलको फर्मा मिडिया लेख्दैछ। म यहाँ मात्रै होइन, शान्ति मन्त्रालय हुँदा 12 अर्ब 51 करोडको बजेटमा 8 वर्ष बसेर आएको यार। त्यति पैसा मलाई एकमुष्ट देखाउनु भने म बेहोस भएर फेरि फर्किन्न। त्यहाँ पनि म प्रवक्ता थिएँ र त्यहाँ पनि म चाहिँ पत्रकारसँग बस्थेँ र मैले त्यहाँ पनि सत्य कुरा भन्थेँ। र मलाई एकजना पत्रकारले सोध्नु भएको थियो, उहाँको उमेर 70 वर्षको भएर बुवा यस्तो कडा त नसोधेको भए हुन्थ्यो भनेर भन्नुभयो। यो वाक्य प्रवक्ताले भनेको शान्ति मन्त्रालयको भनेर लेख्ने कि प्रेम सञ्जेलले भनेको भनेर लेख्ने, यो त बडा खतरनाक कुरा गर्नुभयो, यहाँ बाबुले भनिदिनु पर्यो भनेपछि प्रेम सञ्जेल भने पनि प्रवक्ता हो, प्रवक्ता भने पनि प्रेम सञ्जेल हो, हजुरलाई जे लाग्छ त्यही ठोक्नुहोस् भन्न चाहिँ भनेकै हो भनेर मैले भनेको थिएँ। त्यस कारणले त्यो प्रेसको पनि मलाई साथ छ र साथीहरूलाई धन्यवाद।
चलाउनै सक्दैन यार।
यहाँ भित्र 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 खिचिदिउँ न। 2 महिना 5 दिनमा 57,000को तेल खाने गाडी है यो साथीहरू। 2 महिना 5 दिनमा 57,000को तेल खाएको छ यसले र बिल 80,000 तकको छ भन्ने भएको छ। 57,000 मसँग पेस भइसकेको छ 2 महिना 5 दिनमा।
कति दिनमा अरे?
यो गाडी महानगरपालिका बाहिर जाँदैन भनेर सिडिओ कार्यालयमा लेखेर दिएको छ। अनि 57,000को तेल कसरी खायो यसले 2 महिना 5 दिनमा?
2 महिना 5 दिन खाने
तपाईँले काट्नुहुन्थ्यो फेरि त।
म आएपछिको होइन, अगाडिको गरेको मित्र कति ढिलो बुझेको है।
अगाडिको।
जापानमा पत्रकारलाई पढाउँछु, अघि भनिनँ।
यो निधि हो कि जनकपुरको त्यहीँबाट।
ल भित्र पनि खिचिदिउँ, भित्र कस्तो छ, हरन कस्तो छ साथीहरू हेरिदिनु पर्यो। यहाँ हेर्नुहोस्, हरनको यो स्विच हो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् हाँडा भाँडा कस्तो छ। यहाँ हेर्नुहोस्, भुइँबाट चुहेर यसले टालेको छ। यहाँ हेर्नुहोस्, भुइँबाट चुहेर यो पत्ताले टालेको छ। यहाँबाट पानी चुहेर भित्र बस्नु हुँदैन। ल हेर्नुहोस् यहाँ यो कस्तो छ, ल यो। अनि यो हरन, ल हेर्नु त,
रेडिमेड।
यो हालेपछि हरन निषेध छ अचेल त, हरन बाहेक सबै थोक बच्छ यसमा, हरन बाहेक सबै थोक बच्छ है साथीहरू।
हरन निषेध हो नि त सर।
ल यो 2 महिना 5 दिनमा 57,000को तेल र 80,000 तकको खाने यो गाडी।
80सम्मको छ भन्ने बुझेको छु। 57,000 मसँग पेसै भएको छ, आउँदैछ। कमिसन दिएपछि धेरै आइहाल्छ नि, कति लाटो पत्रकार। कमिसन जति दियो उति भटभटी आउँछ।
छिटो बुझ्छ क्या, छिटो बुझ्नु पर्यो क्या।
अनि यसो वातावरणले छेपाएर त रङ फेर्छ यार, तपाईँ त पत्रकार स्पिरिट टिप्न सक्नु पर्यो नि। अनि मसँगै बसेको 3 वर्ष त निर्वाचनमा मसँगै बसिसक्नु, यता आएको पनि 3 महिना हुन आँटो। ल ल बिदा मागौँ।
हुन्छ सर, एकछिन सर, सेल्फी खिच्नु पर्यो सरले त ज्यानकै।
किलापे।